पछिल्लो केही समय यता सुनसरीको धरान, सर्लाहीको मलंगवा र बाँकेको नेपालगंज सहितका स्थानमा सुरक्षालाई चुनौती दिने गरी धार्मिक तनाव बढ्दै गएपछि सेनालाई उच्च सतर्क अवस्थामा रहन निर्देशन दिएको छ। सिंहदरबारमा बसेको राष्ट्रिय सुरक्षा परिषदको बैठकले नेपाली सेनाका तलैसम्मका युनिटहरूलाई उच्च सतर्कता अवस्थामा रहन निर्देशन दिएको हो। पछिल्लो समय देशका विभिन्न भागमा धार्मिक तथा जातीय तनावहरू समेत बढ़िरहेका बेला राष्ट्रिय सुरक्षा परिषदको बैठकले सेनालाई जुनसुकै बेला परिचालन हुन सक्ने गरी तयारी अवस्थामा रहन निर्देशन दिएको हो। साथै सीमा क्षेत्रमा देखिएका अवैध गतिविधिहरू रोक्नलाई समेत नेपाली सेना तयारी अवस्थामा रहनुपर्ने बताइएको छ। सुरक्षा अधिकारीहरूले सामाजिक एकता, सद्भाव र सहिष्णुतामा प्रहार गरेर समाजलाई अशान्तिको दिशातिर लैजाने तत्वहरू सक्रिय रहेको निष्कर्ष समेत निकालेका छन्। धरानदेखि शुरू भएको अशान्ति फैलाउने प्रयास मधेसमा पनि सक्रिय रहेको सुरक्षा सम्बद्ध अधिकारीहरूले बताएका छन्। नेपालगंजमा हिन्दू र मुस्लिम समुदायबीच धार्मिक तनाव बढेपछि कर्फ्यूको अवस्था छ। यहाँको तनाव रोक्न मंगलबारदेखि नै नेपाली सेना र सशस्त्र प्रहरी र नेपाल प्रहरी सहितको टोली परिचालन गरिएको छ। अझै पनि कर्फ्यू जारी नै छ। देशका विभिन्न भागमा दुई समुदायबीच हिंसाको अवस्था उत्पन्न हुन थालेपछि सुरक्षा समितिको बैठक बसेको थियो र बैठकले नेपाली सेनालाई जुनसुकै अवस्थाको लागि पनि तयारी अवस्थामा रहन निर्देशन दिएको हो। सुरक्षा परिषदको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्का, अर्थमन्त्री डाक्टर प्रकाश शरण महत, परराष्ट्र मन्त्री एनपी साउद, प्रधान सेनापति प्रभुराम शर्मा र राष्ट्रिय सुरक्षा सल्लाहकार शंकरदास बैरागी लगायतका विभिन्न विशिष्ट व्यक्तित्वहरूको सहभागिता रहेको थियो। सिंहदरबार स्थित राष्ट्रिय सुरक्षा परिषदको सचिवालयमा प्रधानमन्त्री तथा राष्ट्रिय सुरक्षा परिषदका अध्यक्ष प्रचण्डको अध्यक्षतामा बसेको बैठकको परिषदको 31औं बैठकमा विभिन्न प्रदेशको सुरक्षा स्थिति, बढ्दो सामाजिक सञ्जालको दुरुपयोग लगायतका राष्ट्रिय सुरक्षासँग सम्बन्धित विषय र घटना तथा त्यसको समाधान र न्यूनीकरणका लागि अपनाउनु पर्ने भावी रणनीति सम्बन्धी विषयमा व्यापक रूपमा छलफल भएको हो। नेपालले भूराजनीतिक र भूरणनीतिक अवस्थितिका कारण आकलन गरिए भन्दा फरक ढंगबाट सुरक्षा चुनौतीको सामना गर्नुपर्ने समेत देखिन्छ। बाह्य सुरक्षा खतरा भनेर चिनिने सीमापार र अन्तर्देशीय अपराध, सरकारमाथि पर्ने सशर्त दबाव र आतंकवाद, वैदेशिक हस्तक्षेपको सैन्य पाटो लगायतका फरक फरक खालका चुनौतीहरू समेत थपिएकै अवस्थामा छ। जाली नोटको कारोबार, सुन तस्करी, वन्यजन्तुको अवैध ओसार पसार र मानव तस्करी नेपालले थप चनाखो हुनुपर्ने सुरक्षा चुनौतीको विषयहरू रहेको समेत उल्लेख छ। राष्ट्रिय सुरक्षा माथि देखिएका यस्ता खतरालाई निस्तेज पार्न सुरक्षा निकाय र सरकारी निकायका संवैधानिक प्रावधानहरू प्रष्ट नै छन्। बाह्य सुरक्षा खतरासँग जुझ्न द्विपक्षीय एवं बहुपक्षीय सञ्जालको निर्माण र त्यसको कार्यान्वयन सहजै गर्न सकिन्छ, तर आन्तरिक सुरक्षा खतराको प्रारूप र परिधि यति छिटो फेरिने गरेको छ, त्यससँग जुझ्न विभिन्न निकायको समन्वय समेत पर्याप्त देखिँदैन। सुरक्षा खतराको पहिचान र आकलन सुरक्षा निकायका सम्बन्धित इकाइको मात्र जिम्मेवारी हो भनेर नपुग्ने बताइएको छ। सुरक्षा क्षेत्रलाई नेपालका सन्दर्भमा नेपाली सेना, सशस्त्र प्रहरी बल, नेपाल प्रहरी र राष्ट्रिय अनुसन्धान विभागमा मात्र सीमित गरी गरिने बहसले साँघुरो घेरामा सीमित गर्छ। संसद, न्यायालय र न्याय प्रणाली, संसदीय समितिहरू, कारागार व्यवस्थापन र निजी सुरक्षा एवं पूर्व लडाकुहरू समेत सुरक्षा क्षेत्रको व्यापकताभित्र पर्ने बताइएको छ। साना हतियारको अवैध ओसार पसार, नागरिकको तहमा बदलाको भावना, विपरीत राजनीतिक अवस्थाका आस्थाका आधारमा हुने राजनीतिक हिंसामा बढोत्तरी, दण्डहीनता, सशस्त्र द्वन्द्वकाल भन्दा पनि युद्ध समाप्ति घोषणापछिका अप्ठ्यारा जटिल सुरक्षा चुनौतीहरू हुन्, जुन नेपालमा अहिले पनि व्यापक रूपमा रहेको बताइन्छ। गृहमन्त्री नारायण काजी श्रेष्ठले देशको बहुजातीय, बहुधार्मिक, बहुभाषीय र बहुसांस्कृतिक मौलिक पहिचान रहेको विशेषतामाथि प्रहार गर्ने प्रयास भइरहेको समेत बताएका छन्। हाम्रो विविधता बीचको एकता, सद्भाव र सहिष्णुतामा केही समय यता प्रहार भइरहेको छ। यसमा आँच पुर्याउने, कमजोर पार्ने काम भइरहेको छ, गृहमन्त्री श्रेष्ठले भने। जानाजान वा अन्जानमा द्वन्द्वको दिशातिर यो समाजलाई धकेल्ने काम भइरहेको संकेतहरू देखा पर्न खोज्दैछ। केही गतिविधिहरूले गम्भीर प्रश्न चिन्ह उठाइरहेका छन्। अहिलेको स्थितिमा सुरक्षा निकायहरूले सामाजिक एकता र विविधता बीचको एकतालाई कायम राख्ने गरी काम गर्नुपर्ने समेत बताएका छन्। सामाजिक एकता कायम गर्न सक्यौं, राष्ट्रिय एकता कायम गर्न सक्यौं भने हाम्रो मौलिक परम्परा, मूल्य र संस्कृतिको पनि रक्षा गर्न सक्छौं। आफ्नो परम्परा, धार्मिक आस्था र मूल्यको रक्षा गर्ने नाममा एकअर्काप्रति लक्षित हुन थाल्यौं भने त्यसले देश र समाजलाई गम्भीर नकारात्मक असर पुर्याउनेछ।
नेपालमा राजनीतिक परिवर्तनपछि सत्तासँग जनताको बढ्दो आकांक्षाको तहमा पुग्न सरकार असफल भएपछि उत्पन्न हुने संकट पनि उत्तिकै सुरक्षा जोखिमपूर्ण रहेको बताइएको छ। नेपालका सन्दर्भमा जलवायु परिवर्तनले ल्याएको जटिल प्राकृतिक प्रकोप र साइबर अपराधको जालो जस्ता सुरक्षा चुनौतीसँग जुझ्न विद्यमान निकायहरूको क्षमता अभिवृद्धि नगरी असम्भव प्राय भइसकेको बताइएको छ। यस्ता सबै खाले सुरक्षा चुनौतीसँग जुझ्न नेपाल प्रहरी, नेपाल सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान विभाग प्रत्यक्ष क्रियाशील हुन्छन् भने नेपाली सेनालाई यस्ता पक्षले उत्पन्न गर्ने जटिलताको समाधान गर्न सरकारले परिचालन गर्ने गर्छ। नेपालमा अस्थिर राजनीतिलाई सदैव आन्तरिक सुरक्षा खतराको शीर्ष स्थानमा राखेर विश्लेषण गर्ने गरिन्छ। शान्ति सम्झौतापछि राष्ट्रिय राजनीतिमा पहिचानवादी र क्षेत्रीय दलहरूको उपस्थितिले संसदीय समितिमै हिस्सा ओगटिसकेको छ र संघीय शासन प्रणाली अन्तर्गत स्रोतको बाँडफाँडलाई आधार मानेर संघ, प्रदेश र स्थानीय तहबीच पनि विवादहरू देखिन थालेका छन्। नेपालका चारैवटा सुरक्षा निकायका आफ्नै संवैधानिक दायित्व, संगठनिक संरचना र दैनिकी छन्। आन्तरिक सुरक्षा चुनौतीको मूल्याङ्कन, संकलन र त्यसको संवेदनशीलताको आधारमा अनुसन्धान विभाग, शान्ति सुरक्षा र अपराध नियन्त्रणमा नेपाल प्रहरी एवं सीमा सुरक्षा तथा विपद व्यवस्थापनमा सशस्त्र प्रहरी बलका दैनिक कार्यहरू सम्बन्धित संगठनको ऐनले नै निर्दिष्ट गरेका छन्। भौगोलिक अखण्डता र सार्वभौम सत्ताको रक्षा गर्ने संवैधानिक जिम्मेवारी पाएको नेपाली सेनालाई निर्वाचनका आन्तरिक सुरक्षा खतरा लगायतका बेलामा मात्रै सरकारले राष्ट्रपतिको स्वीकृतिबाट र अन्य अवस्थामा संकटकालीन प्रावधानको संवैधानिक अधिकार प्रयोगपछि मात्रै परिचालन गर्ने विधि स्थापित छ। झट्ट हेर्दा खुल्ला सिमाना भएका कारण नेपालको सीमा क्षेत्रमा हुने घटनालाई लिएर किन सेना त्यहाँ पुग्दैन भन्ने भावनात्मक सन्देश फैलाउन अघि सेनालाई त्यस्तो ठाउँमा परिचालन गर्न सरकारले आदेश वा अनुमति दिएको छ कि छैन भन्ने कुरा हेक्का राख्नु जरुरी रहेको समेत बताइएको छ। नेपालमा जबदेखि द्वन्द्व समाधान र मध्यस्थता मार्फत राजनीतिक संस्कृतिको बनोट निर्माण भयो र राज्य व्यवस्थाका मूल चरित्रमा संघीयता र समानुपातिक प्रतिनिधित्व थपियो, सुरक्षा संवेदनशीलता पनि थपियो नै। वर्षौंसम्म राज्यका निकायमा देखिएको सामाजिक एकाधिकारको प्रतिबिम्ब तोडियो। देशले ल्याएको हलचललाई मत्थर पार्दै दिगो शान्ति र स्थायित्वको गोरेटो बनाउने क्रममा रहेको नेपाललाई सो मार्गचित्र कोर्नमा प्रभावकारी संयन्त्र संसद नै हो।
ओमकार परिवार एकै हौ, ओमकार परिवार एकै हौ।